नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश चरण महतले निर्वाचन आयोग अब इलेक्ट्रोनिक भोटिङ प्रक्रियामा जानुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा निर्वाचन पद्धतिमा धेरै सुधार आए पनि भोट गन्ने कुरामा अझै समस्याहरू देखिएको भन्दै यसलाई अन्त्य गर्न इलेक्ट्रोनिक भोटिङमा जानुपर्ने बताएका हुन्।
निर्वाचन आयोगले सोध्नुपर्ने, दलहरूले पनि सोध्नुपर्ने मलाई लागेको विषय चाहिँ के हो भने अब हामी इलेक्ट्रोनिक भोटिङमा जानुपर्छ र त्यो सफल प्रयोग चाहिँ भारतमा भएको छ। त्यत्रो ठुलो जनसङ्ख्या 1 अरब 40 अहिले 45 करोड पुग्न लागिसक्यो सफलतापूर्वक। त्यहाँ पनि धेरै ठुलो प्रश्न उठ्या हो, तर चाहिँ त्यसलाई चाहिँ त्यो प्रश्नको निदान परिणामहरूबाट नै आइ नै राखेको छ। र अहिले पनि हाम्रो निर्वाचन पद्धतिमा धेरै सुधार भएको छ, मतदाताको अधिकारहरू सुरक्षित भएको छ, भोटिङ सुरक्षित रूपमा दिने परिस्थिति पनि बनाएको छ। अझै काउन्टिङमा चाहिँ म्यानिपुलेसनका स्थितिहरू अझै ठाउँ ठाउँमा विद्यमान छन्। यसलाई अन्त्य गर्न काउन्टिङमा पनि भोटिङमा पनि अलिअलि यसलाई अन्त्य गर्न इलेक्ट्रोनिक भोटिङमा जाने कुरालाई पनि छलफलमा अगाडि लानुपर्छ र दलहरूले नै अगुवाई गर्नुपर्छ र त्यसमा नागरिक समाजबाट पनि यो कुराहरू चाहिँ यो छलफलमा अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
यस्तै उनले राष्ट्रपति उपराष्ट्रपतिहरूको कुरामा पनि देखिएका विरोधहरूलाई साथै कुनै पनि कारणले प्रतिनिधित्व भएन भन्ने कुराको अन्त्य हुनुपर्ने भन्दै नेपाली कांग्रेस सधैँ यसको हकमा रहेको बताए।